वीरगञ्ज 25 स्थित सुख्खा बन्दरगाह र आइसिपी भन्सारको बीचमा रहेको सिर्सिया गाउँको 62 बिघा जग्गा सरकारले रोक्का गरेकोमा स्थानीयले विरोध जनाउँदै आएका छन्। जग्गा धनीले उचित मुआब्जाको माग गर्दै दैनिक 1 घण्टा विरोध प्रदर्शन गर्दै आएका छन्। आन्दोलनमा जग्गा धनीहरूलाई उचित मुआब्जा सरकारले दिनुपर्ने भन्दै पर्साका राजनैतिक दल कंग्रेस, नेकपा र मधेसवादीले ऐक्यबद्धता समेत जनाएका छन्।
हमनी के मांग बा उचित मुआवजा मांग, उचित मुआवजा हमनी के चाही।
थोड़ा जोर से। हाँ।
सरकार कम मुआवजा कइले बा, यही पर हमनी के धरना रहे। सरकार देता कहाँ अभी 24 से 67 तक, 24 लाख से 67 लाख।
आंदोलन हमनी के बा कि हमके मुआवजा उचित नहीं है। गवर्नमेंट अपना मोनोपोली के लिए सीडीओ साहब कैलन, अब जे कमेटी में बा कमेटी मोनोपोली कर देलक ना। 17 नंबर दू संयुक्त दूगो वार्ड बा, 17 और 25 दोनों वार्ड से पूछले नहीं वार्ड अध्यक्ष से। अब घर में बैठ के कहाँ कहाँ बैठ के निर्णय करके बैठा सरकार मुआवजा अब तो 13 करोड़ में छटले बा, 24 से लेके 24 लाख से लेके 67 लाख से।
काहे चाहे समाज में नेता काहे चाहे? यही दिन खातिर नेता चाहे। काम नियम कानून अनुसार करे खातिर कर्मचारी बैले बा, एस्टिमेट अनुसार काम करे खातिर इंजीनियर ओवरसियर बैले बा, तो ओकरे पढ़ाई पढ़ले बा। नेता काहे चाहे? नेता कोनो पढ़ाई ना पढ़ले रहला, नेता समाज के पढ़ाई पढ़ले रहला, समाज के दुख दर्द ओकरा था रहला। हमें जे लोग सही कइले बा, इस समाज के दुख दर्द बुझल लोग करेक्शन करे खातिर हम कहीं के पड़ी आ नया सिरा से नया मूल्यांकन करही के पड़ी।
जिल्ला मुआब्जा निर्धारण समितिले गरेको मुआब्जा दर चलन चल्तीको भाउभन्दा निकै थोरै मूल्याङ्कन गरेको भन्दै सिर्सियाका स्थानीय आक्रोशित बनेका छन्। जग्गा धनीहरूले सुख्खा बन्दरगाहको गेट अगाडि गरेको धरना कार्यक्रममा पूर्व मन्त्री अजय कुमार चौरसिया, पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव, प्रदेशसभा सदस्य द्वय करिमा बेगम र जन्नत अन्सारी, राजपाका महासचिव राजेशमान सिंह, नेकपाका युवा नेता मनोज चौधरी, नेपाली कंग्रेस वीरगञ्ज 17 का उपाध्यक्ष सन्जु छतकुली लगायतका नेताहरूले आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै सरकारले जग्गा धनीहरूलाई उचित मुआब्जा दिनुपर्ने बताएका छन्। धरनामा बसेका प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै कंग्रेस नेता अजय कुमार चौरसियाले सिर्सियाका जग्गा धनीहरूको माग जायज भएको बताए।
जिल्ला प्रशासन कार्यालयले जसरी सबै जग्गा रोका गरेको छ, त्यहाँको आम जनतालाई यति गाह्रो छ छोराछोरीलाई पढाउनको लागि, जसलाई पैसा पुग्दैन जग्गै बेच्छ, कुनै आम्दानीको अर्को स्रोत पनि छैन गाउँघरमा, र औषधि उपचार गर्न पनि दुई तिनजना मान्छे त यस्तो भयो कि दिल्ली उपचार गर्नुपर्ने, टाउको अपरेसन गर्नुपर्ने, धेरै पैसा लाग्ने भएको कारण भएकोले र सबै जग्गा सम्पत्ति रोका राखेको कारणले पैसा नपुगेर दुई तिनजना मान्छे पनि मरेका छन्। यहाँ एउटा घर मर्मत गर्न पनि प्रहरी प्रशासनले दिएको छैन 3-4 वर्षदेखि, पाइप गाड्न पनि दिएको छैन। मान्छे जस्तो अवस्थामा छन् त्यही अवस्थामा बस्नुपर्ने बाध्यता छ।
चलन चल्तीको भाउ अनुसार मुआब्जा जग्गा धनीले पाउनुपर्ने र सरकारले पुनः मूल्याङ्कन गरेर मुआब्जाको दर बढाउनु पर्ने बताउँछन् नेता चौरसिया। सरकारले 3 वर्षदेखि जग्गा रोक्का गरेर राखेका कारण जग्गा धनीहरू निकै मर्कामा परेको उनको भनाइ छ। सिर्सियामा रहेको सुख्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी बीचको 62 बिघा जग्गा सुख्खा बन्दरगाह विस्तारका लागि अधिग्रहण गर्ने भन्दै सरकारले 3 वर्षदेखि रोक्का गरिराखेको छ। मङ्सिर 18 गते बसेको जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले अधिग्रहणका लागि रोक्का गरेर राखिएको घरखेत सहितको जग्गाको प्रति कट्ठा न्यूनतम 24 देखि अधिकतम 67,70,000 रुपियाँ मुआब्जा दिने निर्णय गरेको थियो। छेउकै जग्गा धुरको 5 लाख र 15 लाखको भावमा बिक्री भइरहँदा सरकारले आफूहरूको जग्गाको भने कट्ठाको 24 देखि 67 लाख मात्र मुआब्जा दिने भनेर गरेको निर्णय आफूहरूलाई मान्य नभएको स्थानीय बताउँछन्। ABC reporter Shekhar Bahadur Chhetri, Parsa.